मेरो बच्चा सधैँ किन कोठाभित्र मात्र बस्छ र जति बेला पनि ढोका मात्र लाउँछ किन होला? नमस्ते, म डमर भट्ट, साइकोलोजिस्ट। जति बेला पनि ढोका मात्र लगाइरहन्छ र केही भन्यो भने रिसाउन थाल्छ। धेरै नेपाली आमा बाबुहरूले सामना गर्ने गरेको समस्या हो यो। के तपाईँले पनि यस्तो परिस्थिति झेल्नु परिरहेको छ र चिन्तित हुनुभएको छ? यदि तपाईँलाई पनि यो कुराले चिन्तित गराएको छ भने कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँको बच्चाको मनमा के चलिरहेको छ र तपाईँले उनीसँग राम्रो सम्बन्ध कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा बुझाउन प्रयास गर्नेछु। पहिलो नम्बरमा किशोर किशोरीको गोपनीयता र मनोविज्ञान। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने किशोर अवस्था भनेको तीव्र रूपमा मानसिक र भावनात्मक विकास हुने अवस्था हो र यो वास्तविकतालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो समयमा किशोर किशोरीहरू आफ्नो पहिचान बनाइरहेका हुन्छन्, सीमानाहरू निर्धारण गर्न सिकिरहेका हुन्छन् र स्वतन्त्रता खोजिरहेका हुन्छन्। किशोर अवस्थामा आफ्नो कोठामा एक्लै समय बिताउनु सामान्य कुरा हो। यसको अर्थ उनले तपाईँले भनेका कुरा जस्ताको त्यस्तै गरेनन्, तपाईँलाई सम्मान गर्दैनन्, तपाईँलाई माया गर्दैनन् र उनमा केही समस्या नै छ भन्ने चाहिँ होइन। तर उनीहरूलाई आफ्नो गोपनीयताको आवश्यकता महसुस भयो र अब त्यही खोजिरहेका छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। इन्डियन जर्नल अफ साइकोलोजी 2022 मा प्रकाशित एउटा अध्ययन अनुसन्धानका अनुसार आफ्नो पहिचान बनाउन र स्वतन्त्रताको अनुभूति गर्नका लागि आफूसँग एक्लै समय बिताउनु जरुरी हुन्छ भन्ने कुरा देखाएको छ। तपाईँको पालामा फोनहरू थिएनन्, तर छरछिमेक हुन्थे, परिवार हुन्थ्यो, आफ्नै उमेरका सहपाठीहरू पनि हुने गर्थे र तपाईँ उनीहरूसँग कुरा गर्नुहुन्थ्यो होला, होइन? एकपल्ट आफ्ना दिनहरू पनि फर्केर हेरौँ। अहिलेको अवस्थामा त्यस्तो केही छैन। अझ तपाईँ सहरमा बस्नुहुन्छ भने त एक कोठामा बस्नेले अर्को कोठामा बस्नेलाई समेत चिन्दैन। तपाईँ आफै पनि बिरलै कुरा गर्नुहुन्छ होला। यदि हो भने बच्चाहरूले पनि त्यही कुरा त सिक्ने भए। त्यसमाथि तपाईँ हामीले बच्चालाई सानो उमेरदेखि नै फोन दिने गरेको पक्कै पनि होला। भनेपछि छरछिमेक नहुनु अनि त्यसलाई स्थापित गर्ने सहज माध्यम बच्चाको हातमा दिने गर्नु जस्ता कुराले अब तपाईँको बच्चालाई त्यो सहज कुराको बानी परिसकेको छ भन्ने कुरा बुझ्नुपर्छ। अझ थप यदि घरमा उनीहरूको कुरा सुनिँदैन, सुन्ने भन्दा धेरै सुझाव दिने गरिन्छ, यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न भन्ने जस्ता कुराहरू गर्नुहुन्छ, उनलाई अरूसँग तुलना गर्नुहुन्छ भने तपाईँको बच्चाले कुनै न कुनै तरिकाले आफूलाई सहज हुने व्यक्तिसँग अन्तर्क्रिया गर्न खोज्ने नै भए र त्यसका लागि मोबाइल नै माध्यम हो भन्ने कुरा बुझ्नुपर्छ। किशोर किशोरी किन ढोका लाउँछन्? तपाईँको किशोर किशोरीले ढोका बन्द गरेर बसेको अवस्थामा तपाईँलाई कतिको चिन्ता लाग्ने गरेको छ त? किशोर किशोरीले ढोका बन्द गरेर बसेको अवस्थामा धेरै आमा बाबुहरूलाई चिन्ताले सताउने गर्छ। यदि तपाईँलाई पनि चिन्ताले सताउने गरेको छ भने तपाईँले एकपटक आफूलाई दुईटा प्रश्नहरू सोध्नुहोस् है त। मलाई यो कुराले किन सताउँछ, पहिलो प्रश्न, र आफैबाट यसको उत्तर खोज्ने प्रयास गर्नुहोस्। मैले आफ्नो बच्चालाई नियन्त्रण गर्न खोजेको हो कि यसको पछाडि कुनै ठुलो डर वा भय छ? यो दोस्रो प्रश्न। यो पनि आफूलाई सोध्नुहोस् अनि आफैबाट उत्तर खोज्ने प्रयास गर्नुहोस्। यदि तपाईँले सानैबाट आफ्नो बच्चाको कुरा राम्रोसँग नसुनिदिने, उनको कुरा नबुझिदिने गर्नुभएको थियो भने अन्जानमै बच्चा तनावको अवस्थामा पुगिसकेको छ भन्ने कुरा बुझ्नुहोला। यस्तो हो रहेछ भने किशोर अवस्थामा पुगेपछि बच्चाले आफू एक्लै बसेको अवस्थामा मात्र आफूलाई सुरक्षित अनुभव गर्छ र तपाईँबाट सके जति टाढा गएर बस्नमै आफूलाई सुरक्षित अनुभव गरिरहेको हुन्छ। अब यसमा मनोवैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि यदि तपाईँ निरन्तर बच्चाको आलोचना गर्नुहुन्छ अथवा उनलाई नियन्त्रण गर्न खोज्नुहुन्छ भने उनको मस्तिष्कले प्रतिक्रिया स्वरूप तनाव उत्पन्न गर्छ। बिस्तारै बच्चाको मनले तपाईँलाई उनको तनावको स्रोतका रूपमा लिन थाल्छ। यसको फलस्वरूप उनले तपाईँसँग दूरी बनाउनमा नै आफू सुरक्षित भएको अनुभव गर्न थाल्छन्। ढोका ढप्काउनु अथवा बन्द नै गर्दा उनले आफूलाई सुरक्षित भएको अनुभव गर्न थाल्छ। तपाईँले जे गर्दै आउनुभएको छ गलत गर्नुभयो भनेर मैले भन्न खोजेको होइन, तर तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्नु भने जरुरी छ भन्न खोजेको हो मैले। यदि एक किशोरले वर्षौंदेखि आलोचना खप्दै आइरहेको छ, नियन्त्रण भोग्दै आइरहेको छ र उनको कुरा घरमा कसैले पनि बुझ्ने गरेका छैनन् भने ऊ पारिवारिक अन्तर्क्रियाबाट टाढा बस्न थाल्छ नै। यो उनको प्रतिरक्षात्मक व्यवहार हो। व्यक्तिले जब निरीह अनुभव गर्छ अनि विद्रोह गर्छ भन्ने बुझ्नुपर्छ। एसियन चाइल्ड साइकोलोजीको 2023 मा प्रकाशित एउटा अनुसन्धानका अनुसार बारम्बार आलोचना गरिएका वा नियन्त्रणमा राखिएका किशोर किशोरीहरूलाई चिन्ता वा डिप्रेसन हुने सम्भावना 60% बढ्ने गर्दछ। तपाईँले घरमा दिने काउन्सिलिङको जोखिम र विशेषज्ञ सहयोगको महत्त्व। हामी आफ्नो सन्तानलाई सबैभन्दा राम्रोसँग बुझिरहेका छौँ।
र हामीले नै आफ्नो सन्तानको समस्या समाधान गर्न सक्छौँ भन्ने कुरामा धेरै नेपाली आमा बाबुहरूले ढुक्कसँग विश्वास गर्ने गरेको देखिन्छ। यदि तपाईँ पनि यही कुरामा विश्वास गर्दै आइरहनु भएको छ भने तपाईँले आफ्ना सोच र भावनाहरू आफ्ना सन्तानमा थोपरिरहनु भएको छ। यस्तो काउन्सिलिङले तपाईँको सन्तानलाई तपाईँबाट झन् टाढा पुर्याउँछ। तपाईँले आफ्नो सन्तानलाई जबरजस्ती कुनै पनि गतिविधिहरूमा संलग्न गराउँदा तपाईँप्रतिको नकारात्मक भावना अझ तीव्र हुन्छ र भावनात्मक रूपमा तपाईँबाट अलग्गिन सक्छन्। Indian Journal of Family Psychology 2021मा प्रकाशित एउटा अध्ययनका अनुसार यदि सन्तानलाई उनको चाहना विपरीत जबरजस्ती कुनै पनि संवादमा तान्ने प्रयास गरियो भने भविष्यमा गएर उनले आफूलाई जहिले पनि संवादबाट झन् झन् टाढा राख्ने खतरा बढेर जान्छ। यस्तो कुराले दीर्घकालीन रूपमा उनको बाहिरी संसारसँग समेत संवाद गर्ने क्षमतामै नकारात्मक असर पर्छ भन्ने कुरा देखाइएको छ। अवैज्ञानिक तरिका प्रयोग गरी जबरजस्ती सन्तानको व्यवहारमा परिवर्तन गराउन खोज्दा उनको तनावको स्तर झन्भन्दा झन् बढ्ने गर्दछ। यसरी उत्पन्न हुने तनावबाट बाँच्नका लागि उनले आफूलाई अझ बढी कोठामै सीमित गराउने सम्भावना बढ्छ। हामीले धेरै आमाबाबुहरूलाई आफ्नो किशोर किशोरीलाई वास्तवमा बुझ्न नसकेको देखेका छौँ। किशोर किशोरीलाई काउन्सिलिङ गर्दा आमाबाबुहरूसँग पनि कुराकानी गर्ने गरिन्छ र कुराकानीको अवस्थामा धेरै आमाबाबुहरूले आफूले वास्तवमा आफ्ना सन्तानलाई बुझ्न नसकेको कुरा स्वीकार पनि गर्नुहुन्छ, जसले गर्दा उहाँहरूको आफ्ना सन्तानप्रतिको व्यवहारमा सकारात्मक परिवर्तन आउँछ र यस्तो सकारात्मक व्यवहारले गर्दा सन्तानको व्यवहारमा आफसे आफ परिवर्तन आउँछ। समयमै परामर्श लिनुको महत्त्व। आफ्नै मनको भय वा छरछिमेक अनि समाजले के भन्छ होला भन्ने भयले गर्दा केही आमा बाबुहरू मनोवैज्ञानिकसँग परामर्श लिन हिचकिचाउनुहुन्छ। यदि तपाईँको मनमा पनि यस्तो भय छ भने पटक सोच्नुहोस्। जसरी तपाईँले शारीरिक स्वास्थ्यका लागि चिकित्सकसँग परामर्श गर्नुहुन्छ, मानसिक स्वास्थ्यका लागि पनि मनोवैज्ञानिकसँग परामर्श गर्न जरुरी छ भन्ने कुरा सम्झनुहोस्। समस्यालाई बेवास्ता गरी आफै ठिक हुन्छ भनी आशा गरी बस्नाले भविष्यमा झन् नकारात्मक परिणामहरू निम्त्याउन सक्छ। किशोर अवस्थामा आफ्ना सन्तानलाई बुझ्न नसके उनीहरूले एक्लोपना अनुभव गर्ने गर्दछन् र यसरी एक्लोपना अनुभव गरिरहँदा उनीहरू चिन्ता, डिप्रेसन वा अन्य गम्भीर मानसिक स्वास्थ्य समस्याहरूको शिकार हुने सम्भावना रहन्छ। समस्यालाई बेवास्ता गरी आफै ठिक हुन्छ भन्ने आशा गरी बस्नाले भविष्यमा झन् नकारात्मक परिणामहरू निम्त्याउन सक्छ। किशोर अवस्थामा आफ्ना सन्तानलाई बुझ्न नसके उनीहरूले एक्लोपना अनुभव गर्ने गर्दछन् र यसरी लामो समयसम्म एक्लोपना अनुभव गरिरहँदा उनीहरू चिन्ता, डिप्रेसन वा अन्य गम्भीर मानसिक स्वास्थ्य समस्याहरूको शिकार हुने सम्भावना रहन्छ। नेपालमै गरिएको एउटा अध्ययनका अनुसार किशोर अवस्थामा भावनात्मक सहयोग प्राप्त भएन भने बिस्तारै उनीहरू एक्लोपनको शिकार हुन्छन् र भावनात्मक रूपमा टाढिन थाल्छन्। यसरी किशोर अवस्थामा लामो समय एक्लोपनको शिकार भएका व्यक्तिहरू वयस्क अवस्थामा पुग्दा मानसिक समस्याको शिकार हुने सम्भावना 50% बढेर जान्छ भन्ने देखाएको छ। निष्कर्ष, आफ्नो किशोर किशोरीसँग सम्बन्ध सुधार गर्नुहोस्। त्यसैले आजको मुख्य कुरा के हो भने यदि तपाईँको किशोर किशोरीले धेरै समय कोठामै बिताउने गरेको छ, तपाईँसँग दूरी बनाउँदै गइरहेको छ जस्तो लाग्छ, तपाईँले कुरा गर्न खोज्दा रिसाउने झर्किने गरेको छ भने एक क्षणका लागि रोकिनुहोस्, विचार गर्नुहोस् र भावना वा आवेशमा आएर कुनै पनि व्यवहार नगर्नुहोस्। आफ्ना सन्तानको गोपनीयताको सम्मान गर्नुहोस्। यो कुरा तपाईँलाई सुरुमा निकै असहज पनि लाग्न सक्छ, बच्चा आफ्नो नियन्त्रणमा नरहेको जस्तो पनि लाग्न सक्छ, तर यो कुराले तपाईँको सम्बन्ध समाप्त हुँदैन। यदि साँच्चै नै दूरी बढ्दै गएको हो भने आफै जबरजस्ती नगर्नुहोस्, बरु मनोवैज्ञानिकसँग परामर्शको लागि जानुहोस्। यस्तो अवस्थामा मनोवैज्ञानिकसँग परामर्श गराउन सके सन्तानलाई मात्र होइन, तपाईँको सम्बन्धलाई पनि लाभ पुर्याउँछ। हामीले धेरै परिवारहरूलाई विश्वास र नयाँ तरिकाले सम्बन्ध बनाउन मद्दत गरेका छौँ र हामी तपाईँलाई पनि मद्दत गर्न यहाँ छौँ। यदि तपाईँ पनि यस्तो परिस्थितिसँग गुज्रिरहनु भएको छ भने यस्तो अवस्थामा मनोवैज्ञानिकसँग परामर्श गर्न सके तपाईँको सन्तानको भविष्य उज्जवल हुन्छ र तपाईँको आफ्नो सन्तानसँगको सम्बन्ध पनि सधैँका लागि बलियो हुन्छ। हामी तपाईँसँग मिलेर तपाईँको किशोर किशोरीलाई सशक्त, स्वतन्त्र वयस्क बन्न सहयोग गर्न सक्छौँ। अन्तमा तपाईँको मनमा केही प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो, अरू के के जानकारीहरू चाहिएका छन् त्यो कुरा पनि तपाईँले कमेन्ट सेक्सनमा लेखेर र यो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। धेरै आमा बाबुहरूलाई यो कुरा जान्न मन लागिरहेको हुन्छ र उहाँहरूलाई जानकारी होस्। तपाईँले लाइक र सब्सक्राइब गरिदिनु भयो अथवा सेयर गरिदिनु भयो भने मद्दत पुग्नेछ। धन्यवाद।